के तपाईलाई थाहा छ? परमेश्वरको सेवा गर्दै गर्दा पनि कहिलेकाहीँ जेलमा पर्नुपर्छ। यही जेल नै परमेश्वरको चमत्कारको स्थान बन्न सक्छ। आज हामी बाइबलको प्रेरितको पुस्तक 16 अध्यायमा भएको अद्भुत घटनालाई बुझ्नेछौँ। प्रेरित 16 अध्यायमा मुख्य रूपमा प्रेरित पावल र सिलासको सेवकाई, जेलमा परेको घटना र परमेश्वरको शक्तिशाली हस्तक्षेप देखिन्छ। सबैभन्दा पहिले यस अध्यायको सुरुवातमा पावल एक जवान विश्वासी तिमोथियुसलाई आफ्नो सेवकाईमा सहभागी गराउँछन्। तिमोथियुसको आमा यहुदी विश्वासी र बुबा युनानी थिए। पावलले उनलाई आफ्नो यात्रामा साथ लिएर सुसमाचार प्रचार गर्न सुरु गर्छन्। पछि पावल र उनका साथीहरू एसियाको केही स्थानमा प्रचार गर्न चाहन्छन्, तर पवित्र आत्माले उनीहरूलाई त्यहाँ जान अनुमति दिनुहुन्न। त्यसपछि पावलले राति एउटा दर्शन देख्छन्। मकिदोनियाको एक मानिसले भनेको हुन्छ, हामीलाई सहायता गर्न मकिदोनियामा आउनुहोस्। यसलाई परमेश्वरको बोलावट मानेर पावल र उनका साथीहरू मकिदोनिया पुग्छन्। त्यहाँको फिलिप्पी सहरमा उनीहरूले पहिलो पटक सुसमाचार प्रचार गर्छन्। त्यहाँ लिदिया नामकी एक स्त्री परमेश्वरको वचन सुन्छिन् र विश्वास गर्छिन्। उनी र उनको घराना सबैले बप्तिस्मा लिन्छन्। यसरी युरोपमा सुसमाचार फैलिन सुरु हुन्छ। तर त्यसपछि एउटा घटना हुन्छ जसले पावल र सिलासलाई जेलमा पुर्याउँछ। फिलिप्पीमा एउटा दासी केटी थिइन् जसमा भविष्यवाणी गर्ने दुष्ट आत्मा थियो। त्यो आत्माको कारण उसका मालिकहरूले धेरै पैसा कमाउँथे। त्यो केटी पावल र उनका साथीहरूलाई पछ्याउँदै कराउँदै भन्थी, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन् जसले उद्धारको बाटो बताउँछन्। यो कुरा धेरै दिनसम्म भइरह्यो। अन्ततः पावललाई दुःख लाग्यो र उनले येशू ख्रीष्टको नाममा आदेश दिए, यो दुष्ट आत्मा यसबाट बाहिर निस्क। त्यही क्षण दुष्ट आत्मा बाहिर निस्कियो। तर त्यसपछि समस्या सुरु भयो, किनभने त्यो केटीका मालिकहरूले अब आफ्नो आम्दानी गुमाएका थिए। त्यसैले उनीहरूले पावल र सिलासलाई समातेर सहरका अधिकारीहरू सामु ल्याए। उनीहरूलाई झुटा आरोप लगाइयो, यी मानिसहरूले सहरमा अशान्ति फैलाइरहेका छन्। त्यसपछि भिडले पनि विरोध गर्यो। अधिकारीहरूले पावल र सिलासलाई निर्दयतापूर्वक कुटपिट गरेर जेलमा हालिदिए। जेलरलाई पनि कडा आदेश दिइयो कि उनीहरूलाई सुरक्षित राखो। त्यसैले जेलरले उनीहरूलाई भित्री कोठामा राखेर खुट्टामा काठको बेडी लगाइदियो। अब सोच्नुहोस्, कुटपिट गरिएको, घाइते जेलको अन्ध्यारो कोठामा बाँधिएको अवस्था। तर पावल र सिलासले के गरे? मध्यरातमा उनीहरू परमेश्वरलाई प्रार्थना गर्दै भजन गाइरहेका थिए। अरू कैदीहरू पनि उनीहरूको गीत सुनिरहेका थिए। अचानक ठूलो भूकम्प आयो। जेलको जग नै हल्लियो। सबै ढोकाहरू खुल्यो र कैदीहरूको बेडीहरू छुटे। जेलर निद्राबाट बिउजियो। ढोका खुला देखेर उसले सोचे कैदीहरू भागे। त्यसैले उसले आफूलाई मार्न तलवार निकाले। तर पावलले ठूलो स्वरमा भने, आफूलाई हानि नगर, हामी सबै यहाँ छौँ। त्यो देखेर जेलर अत्यन्त डरायो। उसले पावल र सिलासलाई बाहिर ल्याएर सोध्यो, म उद्धार पाउन के गर्नुपर्छ? पावलले जवाफ दिए, प्रभु येशूमा विश्वास गर अनि तिमी र तिम्रो घराना उद्धार पाउनेछ। त्यसपछि जेलर र उसको पूरा परिवारले परमेश्वरको वचन सुने। उनीहरूले विश्वास गरे र त्यही रात बप्तिस्मा लिए। जेलरले पावल र सिलासको घाउ पनि धोइदियो र उनीहरूलाई खाना खुवायो। अर्को दिन सहरका अधिकारीहरूले थाहा पाए कि पावल र सिलास रोमी नागरिक हुन्। उनीहरूलाई बिना न्याय कुटपिट गरेर जेल हाल्नु ठूलो गल्ती थियो। त्यसैले अधिकारीहरू डराए। उनीहरूले आफै आएर पावल र सिलाससँग माफी मागे र सहरबाट सम्मानका साथ जान आग्रह गरे। यसरी परमेश्वरले जेलको दुःखलाई पनि उद्धारको चमत्कारमा परिवर्तन गर्नुभयो। यस अध्यायबाट हामीले तीन कुरा सिक्छौं। पहिलो, परमेश्वरको काम गर्दा कहिलेकाहीँ कठिनाई आउँछ। दोस्रो, प्रार्थना र स्तुतिमा परमेश्वरको शक्ति प्रकट हुन्छ। तेस्रो, परमेश्वरले कठिन परिस्थितिलाई पनि मानिसहरूको उद्धारको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले परिस्थिति जस्तोसुकै भए पनि परमेश्वरमा विश्वास र स्तुति कहिल्यै छोड्नु हुँदैन। धन्यवाद जेम्सी।